नेपालीमा गौशाला लेख्नु पर्यो भने GAU गौ, त्यसपछि शाला लेख, स यस्तो पातलो स लेख्नु पर्यो भने एस लेख्दाखेरि यस्तो स आउँछ, SH लेख्दाखेरि चाहिँ यस्तो स आउँछ। अनि अर्को पेट काटेको स लेख्नु पर्यो भने क्यापिटल एस र एच लेख्दाखेरि चाहिँ पेट काटेको स आउँछ। अब हामीलाई SH यस्तो लेख्नु पर्यो भने यो पातलो स आयो, त्यसपछि ए अनि फेरि अर्को डबल ए, SH अथवा SHA लेख्दाखेरि स आउँछ भनेदेखि SH double A लेख्दाखेरि सा आउँछ, गौशा भयो। त्यसपछि LA ल भयो अनि डबल ए लेख्दाखेरि गौशाला, यसरी लेख्न सकिन्छ। त्यस्तै गरी जी अथवा GA मात्र लेख्दाखेरि ग भयो, GAU गौ। अनि त्यसपछि कुनै कुनै केसमा तपाईँलाई चन्द्रबिन्दु चाहिन्छ भनेदेखि एस्ट्रिक थिच्नु होला, एउटा थोप्लो आउँछ अनि फेरि एस्ट्रिक थिच्दाखेरि चन्द्रबिन्दु, यसरी तपाईँले लेख्न सक्नुहुन्छ। त्यस्तै गरी स आदि चाहियो भने SH अनि त्यसपछि यो स्ल्यास एउटा राख्न सक्नुहुन्छ, जस्तै कि यस्तो आयो। त्यसपछि SH मात्र लेख्दाखेरि भएन भने SHA लेख्नु होला, आदि स यसरी आउँछ। अर्को स चाहियो भने S A अनि त्यसपछि L, अनि यसलाई आदि स चाहियो भने फेरि यो स्ल्यास एउटा यसरी लेख्न सक्नुहुन्छ।